हेलो, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला है। म चाहिँ बजारतिर आइरहेको छु। अब बजारतिर सपिङ गर्नुपर्ने हुन्छ। हामी बुढाबुढी बजार आएका छौँ, सपिङहरू गर्नुपर्ने हुन्छ। कोरियामा यस्तै छ। म चाहिँ बिच बजारमा भिडियो सुरु गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त, भिडियो अन्तिमसम्म हेर्नु होला। के के पाकिरहेछ यहाँ? वाउ, के खाने? यो चाहिँ भित्री बजार हो। भित्री बजारहरू यस्तै हुन्छ कोरियामा। फुटपाथ बजार, फुटपाथ पिथो। यो चाहिँ तक भन्छ, तक हो। खोर्सानीको धुलो, गेडागुडी, नुन व्यापार चाहिँ यस्तो हुन्छ है कोरियामा। नुन पसल, मकै भुटेको, मकै भुटेको मकै खाने हो। सित्रा खाने भने सित्रा, खेचु सागको यो चाहिँ किम्ची बनाउने छ। ल यस्तो छ है त। ल यो चाहिँ भित्री फुटपाथ बजार हो। अब हामी चाहिँ यहाँ किन्दैनौँ है, हामी चाहिँ मार्टतिरै जाने भन्ने सल्लाह हुँदैछ।
आज त हाम्रो हिजो पनि मैले धेरै सपिङ गरेँ नि।
भित्र हो, हिजो पनि सपिङ भइरहेछ हाम्रो चाहिँ।
आज धेरै सपिङ।
यो चाहिँ सी फुडहरू, सी फुड
250मा पातलो खालको यस्तो सक्स लिनु पर्यो यस्तै हावा छिर्ने।
हो। हेरौँ, यस गर्मी छ अहिले, फेरि घाम लागेर बिजोग छ है, बिजोग छ। यो चाहिँ कृषि ब्याङ्क हो, कोरियाको कृषि ब्याङ्क, नोङह्यप भन्छ है, नोङह्यप, नोङसा भनेको कृषि। यो चाहिँ कपाल काट्ने ठाउँ।
मासु नलाने आज।
मासु, यो मासु, म मासु किन्ने पसल चाहिँ यही हो। आज मासु भरे आउने। ल यो चाहिँ मोटेल, मोटेल हुन्छ कोरियामा चाहिँ, म्याक्सिमम् मोटेल हुन्छ। हाम्रोतिर चाहिँ होटेल हुन्छ, यता चाहिँ मोटेल। मोटेल भनेको चाहिँ विशेष गरी बास बस्ने ठाउँ। यहाँ चाहिँ खाना खाने बस्ने त्यस्तो खासै पाउँदैन। होटलमा, रेस्टुरेन्टमा खाना खाने अनि सुत्ने चाहिँ मोटेलमा। खतरा घाम लागिरहेछ, गर्मी छ। सो अनि यहाँ चाहिँ अब रेड लाइटमा कुर्नै पर्यो जेब्रा क्रसको लागि। सो है त, भिडियो अन्तिमसम्म हेर्नुहोस्, म देखाउँछु नि, देखाइहाल्छु कि कस्तो टल्किरहेछ यार, आमा हिरो देखिरहेको छु नि म। राइट है त। ल हामी यहाँ आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ नमस्ते भनेर है। भित्र लाग्यो। वाह, पाइनएप्पल लाने कुरा छ, पाइनएप्पल है, एउटा पाइनएप्पल लिएर जाने।
अलिक राम्रो छान्नु न।
उसलाई चाहिँ पाइनएप्पल मन पराउँछ।
बाबा हिजो दाइले यस्तै सुन्तला लिएको हिजो।
सेम हो यही होला। लाने
त्यसो भने यो पाइनएप्पल नलगाउने, अस्ति पनि अमिलो भएर फ्याँकेँ। सुन्तला लैजाउँ।
सुन्तला लाने। ल
राम्रो छान्नु है बुढा सुन्तला,
कतिवटा लाने सुन्तला? त म मिठो मिठो
मिठो थियो हिजो।
त्यो लाने कि अलि बढी?
त्यति नै लैजाउँ, बिग्रिन्छ। केरा पनि छ कति धेरै। कुन लाने?
भोलि पर्सि के खाने?
दुईटा लाने हो र?
ल त्यो त अलिक बिग्रेको
अलिक राम्रो छान्नु न, सिधावाला छान्नु,
यो दही हो,
नो सुगरवाला है।
दुईवटा लिएर जाऊँ है,
घरमा अर्को छ नि एक र आधा।
डेट छ नि त, अर्को महिनासम्मै छ।
ल कुनवाला लानु होला काजु?
यो राम्रो हुन्छ।
यो राम्रो हुन्छ
रोस्टेड हो यो, हुन्छ।
है। ल
ल अरू के लान्छ?
तल जाने हो र
मैले हिजो लगेँ नि बाबा, बाबा यता हेर्नु त, मैले हिजो कति धेरै लगेँ नि सामान बिहान।
रामेन छ र त्यही त
अझ धेरै छैन सामान किन्नु। यो चाहिँ छ हाम्रो जाँड, नेपालको जाँड, कोरियाको माकली। बियर खानुहुन्छ कि? विशेष गरी मेरो बुढाले चाहिँ बियर खानुहुन्छ, त्यसमा पनि कुन भन्दा क्यास। अझ पनि बियर खाने हो मेरो लागि? ए मेरो लागि त हिजोको टन्नै छ नि
के
जुस साइदा। मैले यो ससेज लगेको,
गोरुको।
यो चाहिँ कुखुराको भनेर, तर साथीहरू गोरुको परेछ। अब गोरुको भए पनि मेरो बुढाले कुकुर त छोड्नुहुन्न भनेपछि
यस गोरुको भए पनि खतरा खानुपर्छ है।
गोरुको भए पनि खतरा खानुपर्छ।
है त साथीहरू,
अब हामी चाहिँ लागिरहेछौँ।
एउटा कुखुराको 9500 यार, गाह्रो छ, महँगो छ, महँगो छ, महँगो छ। काट्दैछ कुखुरा। यो चाहिँ सब्जी पसल हो। विशेष गरी यहाँ चाहिँ अलि सस्तो हुन्छ, किनकि यो चाहिँ क्यासमा बिक्री गर्ने पसल हो है। यहाँ चाहिँ क्यासमा मात्रै हुन्छ। अनि मलाई चाहिँ यो सक्खरखण्ड पनि खानु मन लागेको थियो यार, राम्रो खालको रहेनछ जस्तो छ यार सक्खरखण्ड।
राम्रो छैन?
ठिकै छ, यही लानु पर्ला। यो अलि धेरै रहेछ, यत्रो बिग्रिन्छ। मैले चाहिँ एउटा सक्खरखण्ड र यो गाजर लान्छु। गाजर चाहिँ मेरो एकदमै मनपर्ने परिकारमध्ये पर्छ। यो सानो खालको लान्छु है त, यतिवटा। यो चाहिँ क्यास, यसमा चाहिँ कार्डहरू युज हुँदैन, क्यास हो। यो साग लाने हो लट्टे,
लाने
मनपर्छ भने लिएर जाऊँ, नत्र होस्।
अस्तिकै बिक्री हो।
त्यसो भए अब लाने भए भोलि खाऊँ न, लिएर जाऊँ है त। साथीहरू, यहाँ तपाईँहरूले जे देख्नु हुँदैछ नि यो चाहिँ आउने अर्को महिनामा यहाँ चाहिँ स्थानीय प्रदेश तथा स्थानीय निर्वाचन हुँदैछ। त्यही चुनावको चाहिँ यो प्रचार प्रसार हो। विषय चाहिँ यो छिबाङ सङ्घ हुँदैछ। अनि यो छिबाङ सङ्घ छिउवान सङ्घ रहेछ। यो चाहिँ छिबाङ सङ्घ र छिउवान सङ्घ भन्छ। यो चाहिँ दुई खालको स्थानीय र प्रदेशको निर्वाचन हो। र कोरियामा चाहिँ स्थानीय निर्वाचनहरूमा विशेष गरी चुनाव प्रचार प्रसार चाहिँ यस्तै तरिकाले गर्ने गर्दछ। अब विशेष गरी रोडमा अथवा चोकमा यसरी उभिएर यसरी निर्वाचनको चाहिँ प्रचार प्रसार गरिरहेको हुन्छ, निकै सभ्य तरिकाले गरिरहेको हुन्छ। हामी यहाँ देख्न त्यो सक्छौँ है। अनि विशेष गरी यहाँ चाहिँ निकै निकै संयम र सभ्य तरिकाले निर्वाचनका प्रचार प्रसारहरू गरिरहेको हुन्छ। हाम्रो नेपाल अनि नेपालीहरूले पनि सिक्नुहोस्, निर्वाचनमा यसरी आफ्नो चुनाव प्रचार प्रसार यसरी गर्छन् है कोरियामा चाहिँ। हाम्रो देशहरूमा चाहिँ रक्सी खाने, भाले खाने होइन, खसी खाने, राँगा काट्ने अनि जिन्दाबाद र मुर्दाबादका नारा लगाएर होहल्ला गरेर होइन हामी हिँड्ने गर्दछौँ। अब कोरियामा चाहिँ विशेष गरी यसरी निर्वाचनको चुनाव प्रचार प्रसार यसरी गरिरहेको हुन्छ। त यहाँ पर नि अब म्युजिक बजाइरहेछ, यहाँ देख्न सक्छौँ। अनि ठ्याक्कै यसरी ल यस्तो छ। त्यसै कोरिया सभ्य छैन नि होइन। ल हामी यसरी हेर्न सक्छौँ। यो निकै मैले ठ्याक्कै यहाँ बजार आउँदाखेरि ठ्याक्कै यो हेर्ने अवसर पारेँ। अनि हेर्ने अवसर मिलेको कारणले तपाईँहरूलाई पनि कोरियामा कसरी निर्वाचनमा चाहिँ चुनाव प्रचार प्रसार गर्छ भनेर एउटा यसो देखाउने अवसर मिलेको छ। त्यसैले मैले यो दृश्य पनि, यो भिडियो मैले कैद गरेको छु है त साथीहरू। आउने स्थानीय तथा प्रदेश निर्वाचन, यो विशेष गरी आन्सङ सिजाङको मेयरको निर्वाचन हो। यो चाहिँ आन्सङ सिजाङको है, यो चाहिँ मेयर उपमेयरहरूको। अब यो चाहिँ आन्सङ बजार हो, त्यस्तो भइरहेछ। अनि यसरी चुनाव प्रचार प्रसार गर्ने यो कायदा, काफी कायदाको उपाय छ है। यसरी नै नेपालमा पनि प्रचार प्रसार गर्नुपर्छ। अब आउने निर्वाचनमा, स्थानीय निर्वाचनमा यसरी भोट माग्ने काम गरौँ, हो हल्ला गरेर घर घरमा गएर होइन, हाम्रो चाहिँ चुनाव प्रचार प्रसार गर्ने हुन्छ। यहाँ चाहिँ घरमा गएर हुँदैन यसरी है त। यो चाहिँ कोरियाको आन्सङ सिजाङको सागरी भन्छ, चौबाटो हो यो चाहिँ है त साथीहरू।